काठमाडौँमा नयाँ वर्षको अवसर पारेर उपत्यकामा रात्रिकालीन बस सेवा सुरु भएको छ। ललितपुरमा साझा बस निशुल्क गर्ने तयारी भइरहेको छ भने विद्यार्थी र श्रमिकका लागि बिहान 4 बजेदेखि बस चलाउने लक्ष्य तोकिएको छ। नयाँ वर्ष 2083 सुरु भएसँगै उपत्यकावासीका लागि यो खुसीको समाचार बनेको छ। एक रिपोर्ट। काठमाडौँमा रात्रिकालीन बस सेवा सुरु भइसकेको छ। छिट्टै विद्यार्थी र श्रमिकका लागि बिहान 4 बजेदेखि बस चलाउने तयारी पनि भएको छ। ललितपुरमा साझा बस निशुल्क चलाउने, रातो पुस्तिकामै बजेट व्यवस्था गर्ने ललितपुर महानगरको घोषणा गरिसकेको छ। यसलाई निरन्तरता र विस्तार गरिने प्रतिबद्धता समेत जनाइएको छ। विगतमा रात्रिकालीन बस सेवा असफल हुनुको मुख्य कारण नाफामुखी भएको ठहर गर्दै यसपटक सेवाको प्रभावकारितालाई जोड दिइएको छ। यसका लागि बुढा नीलकण्ठ र चन्द्रागिरी नगरपालिकाले चार्जिङ स्टेसनका लागि ठाउँ उपलब्ध गराउने प्रतिबद्धता समेत जनाइसकेका छन्। सेवा दिगो बनाउन एक्लैले नभई उपत्यकाका सबै पालिकाहरूले अपनत्व लिनुपर्ने र वित्तीय साझेदारी गर्नुपर्नेमा काठमाडौँ महानगरले जोड दिएको छ। रात्रिकालीन अर्थतन्त्र र पर्यटन क्षेत्रसँग जोडिएका निजी सङ्घ संस्थाहरूलाई पनि यसमा सहभागी गराइने र एउटा छुट्टै कोष खडा गर्ने योजना छ।
वित्तीय साझेदारी हुनुपर्दछ, त्यसपछि यसको दिगो रूपमा सञ्चालन हुन्छ। र त्यति मात्र नभएर विभिन्न प्राइभेट सङ्घ संस्थाहरू पनि छन् जुन चाहिँ नाइट इकोनोमीसँग जोडिने हुन्छ र टुरिज्म सेक्टरसँग जोडिने हुन्छ। ती सरकारवाला निकायहरूलाई पनि हामी एउटै टेबलमा ल्याएर क्रमशः रूपमा यसलाई कसरी दिगो बनाउने भन्नको लागि एउटा फन्ड पनि जेनेरेट गर्दैछौँ, जुन अहिले आइडियाको फेजमा छ, छिट्टै नै लागू हुनेछ, जसले गर्दाखेरि अब रात्रि बस नयाँ वर्षमा सुरुवात भयो, यो निरन्तर चलिरहनेछ।
रात्रिकालीन समयमा काम गर्ने व्यवसायी, अस्पताल आवतजावत गर्ने यात्रु, आन्तरिक तथा बाह्य पर्यटक र आम नागरिकलाई सुरक्षित र भरपर्दो यातायात सुविधा उपलब्ध गराउने उद्देश्यले यो सेवा सुरु गरिएको बताइएको छ। राति 8 बजेदेखि 11 बजेसम्म प्रत्येक 20 मिनटको अन्तरालमा बसहरू सञ्चालन हुनेछन्। पहिलो चरणमा लगनखेलदेखि बुढा नीलकण्ठ र नागढुङ्गा थानकोट चेकपोस्टदेखि एयरपोर्ट रुटमा विद्युतीय बस चल्नेछन्। यसैबीच ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले ललितपुरमा साझा बस निशुल्क चलाउने र रातो पुस्तिकामै बजेट व्यवस्था गर्ने प्रतिबद्धता जनाएका छन्। महानगरभित्र चल्ने साझा बस सेवालाई पूर्ण रूपमा निशुल्क बनाउने मेयर महर्जनको योजना हो। हाल दुईवटा रुटमा सुरु गरिएको सेवाको खर्च सुरुवाती 3 महिना साझा यातायातले नै बेहोर्ने सहमति भएको छ। त्यसपछि भने सम्बन्धित पालिकाहरूले दामासाही आधारमा खर्च बेहोर्ने प्रावधान छ। तर मेयर महर्जनले भने 3 महिनापछि सर्वसाधारणबाट शुल्क लिनुको सट्टा महानगर आफैले नै खर्च बेहोरेर निशुल्क बनाउनु पर्नेमा जोड दिएका छन्।
यो साझा बसको चाहिँ अहिलेको निमित्त यो जुन दुईटा रुटमा चलाइएको छ, अहिले 3 महिनाको निमित्त साझाले यसको सम्पूर्ण कस्ट बेहोर्ने भन्ने कुरा छ। 3 महिना पश्चात यस्तो किसिमको सार्वजनिक बसमा हामीले महानगर काठमाडौँ राजधानी जस्तो ठाउँमा चाहिँ चलाइएको महानगर अन्तर्गतको बसहरू चलाउँदै गर्दा त्यो शुल्क लिनु चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो होइन, यो चाहिँ फ्री गर्नुपर्छ।
काठमाडौँमा वाइफाई सेवा सहितका रात्रिकालीन बस सेवा सुरु भएका छन्। यो सेवाले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, चन्द्रागिरी नगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको भौगोलिक क्षेत्र जोडिने विश्वास छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।